चुनावमा आफूहरूको हार भए तापनि जीटीए सत्ता, नगरपालिकाको भोट अनि राज्य सरकार आफूहरूसित रहेकोले जनसाधारणलाई हताश नबनिदिने आह्वान कालेबुङ जिल्ला प्रवक्ता भुवन खनालले गरेका छन्। आगामी दिनहरूमा महत्त्वपूर्ण कार्यक्रम गर्ने रणनीति आफूहरूले तयार पारिसकेको दावी पनि खनालले गरेका छन्।
केन्द्रीय समितिको बैठक केही दिन अघि सम्पन्न भयो। त्यसपछि हिजो हामीले कालेबुङ जिल्ला कार्यालयमा हिजो हाम्रो सभा सम्पन्न भयो अनि आज पनि हाम्रो युवाहरूलाई लिएर सभा सम्पन्न भइरहेको छ भनेदेखि नारीहरूलाई लिएर पनि सभा डाकिएको छ। प्रत्येक भातृ सङ्गठनहरूसँग सभा गर्ने क्रम गोर्खा जनमुक्ति मोर्चाको जारी रहेको छ र हिजो 13वटा समष्टिका प्रतिनिधिहरू, 13वटा समष्टिकै सचिव, सभापतिहरू, प्रतिनिधिहरू, भातृ सङ्गठनका प्रतिनिधिहरूलाई लिएर सभा डाकिएको थियो। अनि केही अगाडि केन्द्रीय समितिको जुन सभा पनि सम्पन्न भयो दार्जिलिङमा, यसमा हामीले चुनावमाथि चर्चा परिचर्चा गरिसकेपछि धेरैवटा विषयमा हाम्रो केन्द्रीय अध्यक्ष, पार्टी अध्यक्ष, पार्टी महासचिवको उपस्थितिमा यो सभा सम्पन्न भइसकेपछि सभाले गोर्खा जनमुक्ति मोर्चा विनय समूहले चाँडै नै नयाँ कार्यक्रम, जनमुखी कार्यक्रम लिएर आउने भएको छ। यो अहिले हामी सार्वजनिक गर्दैनौँ। केही दिनभित्रमा नै केन्द्रीय महासचिवको कालेबुङ आगमन हुन गइरहेको छ र उहाँको उपस्थितिमा पनि हामी पार्टीका जम्मै कार्यकर्ताहरूलाई लिएर, समष्टिका प्रतिनिधिहरूलाई लिएर, भातृ सङ्गठनका प्रमुखहरूलाई लिएर एउटा बैठक, समीक्षा सभा, चर्चा परिचर्चा हामी गर्नेछौँ र त्यस सभा पछि नै हामी पार्टीको नयाँ कार्यक्रमहरूबारे जानकारी गराउनेछौँ र जनमुखी कार्यक्रमलाई अगाडि बढाउने जुन एउटा सोच राखेर गोर्खा जनमुक्ति मोर्चाले विगत धेरै अगाडिदेखि काम गर्दै आइरहेको थियो र जुन प्रकारले तपाईँहरूले देख्नुभयो एउटा कुशल प्रशासकको रूपमा विनय तामाङ हुँदा हुँदै पनि उहाँलाई जनताले मानिलिएनन्, जनताले उहाँलाई विजय गराउन सकेनन्। एकजना कुशल, एउटा आदर्श प्रशासक भएर उहाँले जुन प्रकारले काम गर्नुभएको थियो तपाईँहरूको अगाडि, सारा जनताको अगाडि स्पष्ट हुँदा हुँदै पनि जनताले जुन प्रकारको म्यान्डेट दिएका छन् त्यसलाई हामी पालन गर्छौँ, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ, श्रद्धा गर्छौँ। किनभने गणतन्त्रमा जनताभन्दा ठुलो चाहिँ अरू केही पनि छैन र जनताले प्रमाण गरिसकेका छन् कि हामी कुन दिशातर्फ जानुपर्ने, कुन कार्यतर्फ अग्रसर हुनुपर्ने भन्ने कुरालाई जनताले जुन एउटा म्यान्डेट दिएर उहाँहरूले प्रमाण गर्नुभएको छ। यो कारणले गर्दा हामी जनताको भावनालाई पालन गरेर, जनताको भावनाको कदर गरेर हामी आगामी दिनमा पार्टीले एउटा नयाँ रणनीति तयारी गरेर नयाँ कार्यक्रमहरू अघि लिएर गोर्खा जनमुक्ति मोर्चा अघि आउनेछ। यो कुरा हामी सूचित गर्छौँ। अनि पार्टीका जम्मै कार्यकर्ताहरूलाई हामी हताश नभइकन, निराश नभइकन बसिदिने हामी आग्रह पनि गर्छौँ। किनभने पार्टी कार्यकर्ताहरूमा जुन प्रकारको एउटा यो चुनाव परिणाम पछाडि उहाँहरूले जुन एउटा सोचे अनुरूप भएन भन्ने उहाँहरूको थियो, यसलाई हामी के भन्छौँ भनेदेखि एउटा देशभरि चलेको एउटा मोदी लहरको कारण, देशभरि एउटा जुन प्रकारको मोदीको लहर थियो त्यो लहरको कारण पहाडमा पनि त्यसको असर आइपर्यो। पहाडी जनताले, यहाँका सारा जनता जनार्दनले जुन प्रकारले राष्ट्रिय पार्टीको पक्षमा, मोदीको पक्षमा उहाँहरूले भोट लगाउनु भयो र उहाँहरूको जुन विचार छ, जुन सोच छ, त्यसलाई हामी मनबाट हामीले एउटा आत्मसात गरेका छौँ र यो माथि चिन्तन भएको छ, चर्चा परिचर्चा भएको छ र यो चिन्तन सँगसँगै आगामी दिनमा हामी एउटा नयाँ रणनीति लिएर, नयाँ कार्यक्रम लिएर, नयाँ प्रकारले हामी आफ्नो कार्यक्रम, पार्टीको कार्यक्रम सुरु गर्नेछौँ र यसमाथि हाम्रो पार्टीको समीक्षा सभाहरूमा पार्टीका जम्मै कार्यकर्ताहरू लिएर चर्चा परिचर्चा गरिसकेपछि यसको हामी जानकारी हामी मिडियालाई दिनेछौँ अनि हाम्रो कार्यक्रमलाई अघि बढ्नेछौँ र केही दिनभित्रमा नै केन्द्रीय महासचिव कालेबुङ आउनुहुनेछ र उहाँसँग हामी पनि एउटा सभा बस्नेछौँ र जुन प्रकारको सदस्यहरूमा आज आएर सदस्यहरूले एउटा आत्मालोचना गरिरहेका छन्, आत्मालोचना गरेर आगामी कार्यक्रमको रणनीति बनाइरहेका छन्, आगामी कार्यक्रम कुन हिसाबले गर्ने भन्ने एउटा जुन चर्चा परिचर्चा भइरहेको छ त्यसमा केन्द्रीय अध्यक्ष र केन्द्रीय महासचिवले पार्टीको कार्यकर्ताहरूको अनि पार्टीको केन्द्रीय समितिको अनि पार्टीको जिल्ला समितिको हरेक कार्यक्रमलाई उहाँहरूले अध्ययन गरेर, मनन गरेर केही पछाडि नै उहाँहरूले एउटा निष्कर्ष निकालेर नयाँ कार्यक्रमको घोषणा गर्ने निश्चित छ।
र अहिले पनि हामी सबैलाई एउटा आह्वान गर्छौँ, आज पनि जीटीए हामीसँग छ, हेर्नुहोस् जीटीए का अध्यक्ष अनित थापाज्यू हुनुहुन्छ, उहाँको माध्यमबाट पहाड विकास फेरि जसरी अघिल्लो चरणमा विनय तामाङज्यूले जुन प्रकारले एउटा सर्वाङ्गीण विकास गर्नुभएको थियो त्यही क्रममा पहाड विकास भएर जानेछ। नगरपालिका हेर्नुहोस्, आज नगरपालिका कालेबुङ नगरपालिकाको इतिहासलाई हेर्ने हो भनेदेखि नगरपालिका यतिको धेर, आज हाट बजारको अवस्था हेर्नुहोस्, मेन रोडहरूको अवस्था हेर्नुहोस्, बजारको ब्युटिफिकेसनको अवस्था हेर्नुहोस्, प्रत्येक मान्छेहरूलाई सुविधा दिने दिशामा हेर्नुहोस्। कालेबुङ नगरपालिकाले जुन एउटा उदाहरणीय काम गरिरहेको छ, नगरपालिकाको बोर्ड हामीसँग छ, जीटीए हामीसँग छ, सरकार राज्य सरकार पनि हामीसँग छ। हामी जनताको भावनालाई कदर गरेर, जनताको भावनाको मूल्याङ्कन गरेर पहाडको जनताले जे जस्ता सुविधाहरू माग्छन्, जे जस्ता विकासका कार्यहरू गर्नुपर्छ त्यस दिशामा पनि हामी एक कदम पनि पछि हट्ने छैनौँ। हामीले गर्नुपर्ने काम, जन उपयोगी काम, जनहितमा गर्नुपर्ने काम, जन विकासका कार्यमा पार्टी प्रतिबद्ध रहेर अनि जीटीए को तर्फबाट, नगरपालिकाको तर्फबाट गर्नुपर्ने काममा हामी प्रतिबद्ध लागेर हामी काम गर्छौँ। यसमा गोर्खा जनमुक्ति मोर्चा कहिले पनि हताश हुने छैन, किनभने 2017 को त्यस्तो अवस्थामा यहाँहरूलाई थाहा छ, त्यस्तो अवस्थामा त पहाडमा शान्ति स्थापना गर्नुपर्छ, पहाडलाई फेरि विकासको मार्गतर्फ अग्रसर गराउनुपर्छ, पहाडलाई अशान्त बनाउनु हुँदैन, पहाडको शिक्षा व्यवस्था सुदृढ हुनुपर्छ, पर्यटन व्यवस्था सुदृढ हुनुपर्छ भन्ने सोच राखेर विनय तामाङज्यू र अनित थापा आयो भनेदेखि आज त जुन प्रकारले भोट पनि 1 लाख मान्छे हाम्रो पक्षमा उभिनु पनि हामीले हारे तापनि यसलाई हामीले जितको रूपमा लिएका छौँ, किनभनेदेखि 1 लाख मान्छे हाम्रो पक्षमा हाम्रो विचारलाई, हाम्रो सोचलाई मानेर आज पनि उहाँहरू अघि आएको हामीले देख्न पायौँ। र यो कारणले गर्दा हामी चाहन्छौँ कि भोलिको दिनमा पनि जुन प्रकारले जनताको सुविधा सहुलियत जुन विकास गर्नुपर्ने क्रम छ त्यो क्रमलाई हामी जारी राख्नेछौँ, निरन्तरता दिनेछौँ र त्यही उत्साह लिएर, त्यही जोस लिएर पार्टीका प्रत्येक भातृ संगठनका सदस्यहरू, युवा मोर्चाका सदस्यहरू, नारी मोर्चाका सदस्यहरू, प्यारेन्ट बडीका सदस्यहरू लागि परेका छन् र यसमा हामी एकजुट भएर हामी लाग्नेछौँ र पहाडलाई अशान्त कुनै अवस्थामा पनि हामी अशान्त बनाउन दिने छैनौँ। र हामी भारतीय जनता पार्टीलाई पनि यो आग्रह गर्छौँ कि जनताले तपाईलाई फेरि एकचोटि म्यान्डेट दिएका छन् र तपाईले जुन एउटा वचन दिनुभएको छ, चुनावी घोषणापत्रमा पनि उल्लेख गरेर तपाईहरूले जुन कुरा भन्नुभएको छ, वर्षौं पुरानो गोर्खाल्यान्डको जुन माग छ यसलाई पूरा गर्नको निम्ति अब चाहिँ भाजपाले इमान्दारसँग काम गरेको हुनुपर्छ। अहिलेसम्म हामी ढाँटियौँ, छलियौँ, जहिले पनि ढाँटियौँ, हामीलाई एउटा भावनाको राजनीति गरेर जहिले पनि भोट माग्ने काम भयो। हामीले यथार्थको कुरा गर्दा, प्र्याक्टिकल कुरा गर्दाखेरि हाम्रो प्र्याक्टिकल कुरालाई पर पन्साएर भावनाको राजनीतिसित नै हाम्रा धेरैजना साथीहरू लागे, काम गरे। त आज हामी चाहन्छौँ, हामी रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ तपाईँहरूले जुन सोच र विचारले भारतीय जनता पार्टीलाई जिताउनु भयो। अब चाहिँ हामी चाहन्छौँ भारतीय जनता पार्टीले छुट्टै राज्यको निम्ति काम गर्नुपर्छ, तर गोर्खाहरूलाई फेरि उच्छेद गर्ने, गोर्खाहरूलाई फेरि धोका दिने, गोर्खाहरूलाई फेरि अन्याय गर्ने काम चाहिँ गरिनु हुँदैन। यसको निम्ति चाहिँ हामी प्रतिबद्ध छौँ, हामीले टेक राखेका छौँ र फेरि पनि गोर्खाहरूलाई अन्याय गर्ने, गोर्खाहरूको भावनासँग खेलवाड गर्ने, गोर्खाहरूलाई चाहिँ खालि भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्ने काम हुन्छ भनेदेखि चाहिँ त्यसको विरोध चाहिँ हामी डटेर गरेका हुन्छौँ, डटेर अघि आएर त्यसको हामी विरोध गर्छौँ। र आज हामी एउटा ठुलो आशा जनताले राखेका छन् सांसद महोदय राजु विष्टप्रति, उहाँबाट हामी पहाडी जनताको आकांक्षा पूरा हुने कुरामा आशावादी छौँ। अनि देशका नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि हामी बधाई टक्राउँछौँ, राजु विष्टज्यूलाई पनि हामी सरकारले पञ्चायतको अथवा जीटीए को चुनाव गराएको छैन, केही विलम्ब हुन गइरहेको छ है। र यसमा नोमिनेटेड मेम्बरहरू, बीओए मेम्बरहरू राखेर यो चलाउने काम भइरहेको छ र पार्टी कार्यकर्ताहरूले, सदस्यहरूले पनि आफ्नो तहबाट जनतालाई जे जे सुविधा दिनुपर्छ त्यो दिशामा सायदै मलाई लाग्छ कोही पनि कुनै क्षेत्रका प्रतिनिधि पनि पछि परेका छैनन्, आफ्नो तहबाट गर्नुपर्ने काम गरिरहेका छन्। अनि सरकारी तन्त्र छँदैछ है, अफिसहरू छ, त्यसको तर्फबाट गर्ने काम भइरहेको छ। पञ्चायतमा पञ्चायत कार्यालयहरू मार्फत दिनुपर्ने सुविधाहरू दिने काम भइरहेको छ। तथापि जनप्रतिनिधि भएको जस्तो भएको छैन भनेर हामीले पञ्चायत चुनाव शीघ्र गराउनुपर्छ भन्ने दिशामा अघिदेखि नै हामीले माग राख्दै आइरहेका हौँ। र ग्रामीण क्षेत्रका मानिसहरू जसरी नगरपालिकामा नगरपालिका बोर्ड छ, नगरपालिकाका कमिसनरहरू छन्, त्यसरी नै पञ्चायत क्षेत्रमा पनि पञ्चायत चुनाव गराएर ग्रामीण विकासको मार्गलाई पनि अग्रसर गराउनुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको माग छ। सिक्किममा जुन एउटा परिवर्तनको लहर देखा पर्यो, सिक्किममा पनि सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष सम्माननीय पीएस गोलेज्यू जुन मुख्यमन्त्रीको पदमा उहाँले शपथ लिनुभयो, यो उहाँलाई पनि हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट, पार्टीको तर्फबाट बधाई दिन्छौँ। र सिक्किम र दार्जिलिङ सधैँ हामी नङ र मासु जस्तो भएर बसिरहेका छौँ। हाम्रो एउटा प्रगाढ सम्बन्ध छ सिक्किमको अनि दार्जिलिङको, जुन एउटा सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ, यो प्रगाढ सम्बन्ध सधैँभरि रहिरहोस् र तपाईँको नेतृत्वमा सिक्किमले एउटा अझै बेसी विकासका कार्यहरू गरेर जाओस् भन्ने शुभेच्छा शुभकामना पनि हामी पीएस गोले साहबलाई राख्छौँ। धन्यवाद।